फाइनली स्यालेरी बढ्यो हैन। स्यालेरी बढेर पनि दुखी हुने चाहिँ मै मात्रै होला के। किन भन्नु न, किन भन्ने कुरो भन्दै जानेछु हैन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। किन बढ्यो, कति बढ्यो, कसरी बढ्यो, थोरै बढ्यो कि धेरै बढ्यो भन्ने कुरो भन्दै जानेछु हैन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। भिडियोलाई मन पर्नुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब ठोक्न चाहिँ नबिर्सिनु होला है फेरि। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। फेरि पनि भ्लग बनाउनको लागि बाहिर निस्केर आइसकेको छु। आजको पनि मेरो छुट्टीको दिन, त्यही भएर रुममा बस्दा बस्दा एकदम बोर भयो, थकित भयो हैन। त्यही भएर यसो आउँदा आउँदै पसलमा छिरेर एउटा चिसो खाँदै यसो भ्लग स्टार्ट गरौँ भनेर फेरि आइसकेको छु साथीहरू हैन। रुममा छुट्टीको दिनमा पनि रुममा बस्दा बस्दा सुत्दा सुत्दै फकटमा जिउ मात्रै एकदम भारी हुन्छ हैन। त्यही भएर बाहिर निस्केर हिँडिसकेको छु। आजको भ्लगमा चाहिँ तपाईहरुले थाहा पाइसक्नु भयो होला, थम्बनेल र टाइटलमा हेरेरै थाहा पाइसक्नु भयो होला हैन। आज मेरो स्यालेरी बढाएको बारेमै कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला भन्ने छु है त। कति बढ्यो, किन बढ्यो, थोरै बढ्यो कि धेरै बढ्यो भन्ने कुरा भन्ने छु है त। मेरो स्यालेरी चाहिँ बढ्न त बढ्यो साथीहरू हैन, लगभग 1 करोड जति मात्रै बढ्यो कि। अब स्यालेरी बढाउने बेलामा त अब दुखी त के हुनु हैन, खुसी हुनुपर्छ। तर 1 करोड जति मात्रै बढेर चाहिँ अलिकति दुःख लागेको मात्रै हो। लगभग त्यही नेपालमा एक बोरा चामल आउने चाहिँ बढ्यो है साथीहरू। धेरै त के भन्नु हैन, ठ्याक्कै एक बोरा चामल आउँछ। साउ बुढोले पनि थाहा पाएरै दियो कि यसको फ्यामिली सानो छ, एक बोरा चामल किन्यो भने एक महिना हुन्छ, अब यतिले पुग्छ यसलाई भनेर त्यति नै बढाए जस्तो लाग्यो मलाई चाहिँ। तै पनि ठिकै छ, नबढाउनु भन्दा बढाएकै राम्रो हैन। त्यही हो साथीहरू, खकरक्कै यहाँको 100ले बढाएको छ है स्यालेरी चाहिँ साथीहरू, 100, सिर्फ 100 रुपियाँ बढाएको छ। त्यही भएर दुखी त छैन, तै पनि खुसी नै छु। स्यालेरी बढाएको बेलामा के दुखी हुन हैन। अब यहाँको मान्छेको बराबरी यहाँको मान्छेसँग कम्पेयर गरेर त हामीले सक्दै सक्दैन, कम्पेयर गर्न नि हुँदैन हैन। उनीहरूको अब धेरै बढ्यो कि थोरै बढ्यो त्यो थाहा भएन मलाई हैन। त्यही हो साथीहरू, त्यही मेरो स्यालेरी चाहिँ त्यही हो 100 रुपियाँ बढाएको छ हैन, तै पनि खुसी छु है। त्यही हो, अब आजको भिडियो यति नै गरौँ ल साथीहरू। अनि म यो विषयमा अरू अरू भिडियोहरू पनि बनाउँदै गर्नेछु हैन। यो रोमानियामा कुन काममा आउँदा चाहिँ राम्रो कमाइ हुन्छ भन्ने चाहिँ अर्को भिडियोमा बनाउने छु साथीहरू। भिडियो हेर्दै गर्नु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला हैन। अरू अरू भिडियोहरू पनि बनाउँदै गर्नेछु। अर्को भिडियो चाहिँ यहाँ रोमानियामा होस् या जुनसुकै देशमा गए पनि राम्रो कमाइ हुने कामहरूको बारेमा चाहिँ म अर्को भिडियो बनाउने छु है त। सब्सक्राइब गरेर जोडिनु होला। जब तपाईहरुले सब्सक्राइब गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै टुङ्ग नोटिफिकेसन आउनेछ तपाईहरुलाई। ल है त साथीहरू, अर्को भिडियोमा भेटौँला। Bye bye.